नेपाली कम्युनिस्ट पार्टी चाहे आउने चुनावको मोर्चामा होस् वा राजनीतिका कुनै सङ्घर्षको मोर्चामा होस्, यो पार्टी अब निश्चित रूपमा जित्छ, जित्छ, जित्छ। हामी कहिल्यै कसैको अधीनमा नभएका स्वाधीन र स्वतन्त्र नेपालका स्वाभिमानी नागरिक हौँ। तर यो देशमा अनेक बाह्य शक्तिले अनेक प्रकारका प्रयोग गरेर हाम्रो थलोलाई, हाम्रो सुन्दरतालाई, हाम्रो सभ्यतालाई, हाम्रो वीरतालाई धुमिल गर्ने दुष्प्रयास गरिरहेका। मैले तपाईहरुलाई दुःखका साथ भन्नुपर्छ, केही केही मानिसहरूले नेपाली जनताले दुई तिहाई मत दिँदाखेरि पनि दुई दुईचोटि प्रतिनिधि सभा विघटन गरेर नेपाली जनतालाई धोका दिए, कम्युनिस्ट पार्टीलाई धोका दिए। आज तपाईहरुको जुन उपस्थिति छ, मलाई विश्वास छ अब तपाईहरु त्यस्ता धोकेबाजहरूलाई सदाका लागि पराजित गर्न कम्मर कसेर यहाँ उपस्थित हुनुभएको छ। जनताले दिएको दुई तिहाईलाई खतम पार्दै त्यो नेकपालाई कमरेड प्रचण्ड समेत त्यति बेला अध्यक्ष हुनुभएको बेला ध्वस्त गर्ने व्यक्तिको नाम थाहा छ तपाईँलाई? अर्थात् पछिल्ला घटनामा भन्ने हो भने सिंहदरबार जलिरहेको थियो, देशको प्रधानमन्त्री हेलिकप्टर चढेर भागिरहेको थियो। यदि त्यस्तो व्यक्तिले फेरि म यो देशको नेतृत्व गर्छु, म भक्तपुरको कुनाबाट म फेरि कम्युनिस्ट पार्टी बनाउँछु भन्दा के तपाईँ पत्याउनुहुन्छ? नेपाली जनताले भन्छन्, कसैले पत्याउँदैन। तर मलाई आश्चर्य लाग्छ, सिद्धान्त नभएपछि, आफ्नो पदीय मर्यादाको रक्षा गर्न नसकेपछि, अनि मैले सुने यो नेपाली कम्युनिस्ट पार्टी त बुढाको पार्टी भयो। म यहीँबाट प्रश्न सोध्न चाहन्छु, उहाँको उमेर कति रे? अब प्रतिस्पर्धा गर्न चाहने हो भने हाम्रो पार्टीका संयोजक प्रचण्ड कमरेडसँग बिहान घुम्न जाउँ न त ओलीजी, के कसो? त्यसकारण यस्ता निरर्थक तर्क गरेर आफ्नो अयोग्यता, असक्षमतालाई दागथोप गर्न सकिन्न कमरेडहरू। अब तपाईँहरू त एउटा अर्को ठुलो नेताको जिल्लामा पनि हुनुहुन्छ।